मूर्ख व्यापारीको कथा। एक समयको कुरा हो, एउटा गाउँमा एकजना व्यापारी थियो जो अत्यन्तै लोभी थियो तर बुद्धिमान भने थिएन। उसले विभिन्न सामानहरू व्यापार गर्थ्यो, जस्तै रेशम, मसला र अन्य बहुमूल्य वस्तुहरू। एक दिन उसले टाढाको शहरमा गई आफ्नो सामान बेचेर धेरै नाफा कमाउने योजना बनायो। यात्रा अघि व्यापारीले आफ्नो सबै सामान गधामा लोड गर्यो र आफ्नो यात्रा सुरु गर्यो। शहरसम्मको बाटो लामो र कठिन थियो र उसले घना जंगल पार गर्नुपर्ने थियो। जंगल हुँदै हिँड्दै गर्दा उसको भेट एकजना बुद्धिमान व्यक्तिसँग भयो जो त्यही जंगलमा बस्थे। ती बुद्धिमान व्यक्तिले व्यापारीलाई चेतावनी दिए, सावधान रहनु, अगाडि एउटा नदी छ, त्यो नदी धेरै गहिरो छ र पुल पनि कमजोर छ। व्यापारी, जो अति आत्मविश्वासी र मूर्ख थियो, हाँस्दै भन्यो, मैले आफ्नो जीवनमा धेरै नदीहरू पार गरेको छु। मलाई तिमी जस्तो बुढाको सल्लाहको आवश्यकता छैन। उसले ती व्यक्तिको कुरा सुनेन र आफ्नो यात्रा जारी राख्यो। केही घण्टा हिँडेपछि व्यापारी अन्तत नदीको किनारमा पुग्यो। त्यहाँको पुल साँच्चै कमजोर र साँघुरो थियो। तर व्यापारीलाई आफ्ना सामानहरू बेचेर धेरै नाफा कमाउन हतार थियो। उसले सोचेन र पुल पार गर्ने निर्णय गर्यो। जसै गधाले पुलमा पाइला राख्यो, पुल हल्लिन थाल्यो। तर व्यापारी आफ्नो लोभ र आत्मविश्वासका कारण अघि बढ्न दबाब दिन थाल्यो। ऊ सोच्दै थियो कि पुलले ती भार सहन सक्छ। जब उनीहरू पुलको बीचमा पुगे, पुल अचानक भत्कियो। व्यापारी र उसको गधा दुवै नदीमा खसे। नदीको तीव्र बहावले व्यापारीका सबै सामानहरू बगायो। व्यापारीले त कुनै सामान समेत बचाउन सकेन। धेरै मुस्किलले ऊ पौडेर नदीको किनारमा आइपुग्यो। जब उसले आफूलाई सुरक्षित देख्यो तर सम्पूर्ण सामानहरू हराएको थाहा पाएपछि ऊ निकै दुखी भयो। व्यापारी नदीको किनारमा बसेर आफ्ना हराएका सामानहरूको लागि रुने लाग्यो। उसलाई बुद्धिमान व्यक्तिले दिएको चेतावनी सम्झना आयो र उसले बुझ्यो कि उसले कति ठूलो मूर्खता गरेको थियो। उसले सोचे, यदि मैले ती बुद्धिमान व्यक्तिको सल्लाह मानेको भए म यो अवस्थाबाट बच्न सक्थेँ। मैले आफ्नो आत्मविश्वासको कारण सबै कुरा गुमाएँ। त्यसपछि व्यापारीले जीवनभरका लागि एउटा ठूलो शिक्षा सिक्यो। उसले आफूलाई भने, अब म कहिले पनि सल्लाह बिना काम गर्ने छैन। बुद्धिमानको सल्लाह सुन्नु महत्त्वपूर्ण रहेछ। यात्रा गर्दा उसले सम्झ्यो, मैले सबैभन्दा ठूलो गल्ती आफ्नो लोभमा फसेर बुद्धिमानको चेतावनी नलिएको थियो। म आफूलाई मात्र सही ठानेर ठूलो नोक्सानमा परे। कथाको अन्त्यमा व्यापारीले बुझे कि केवल आत्मविश्वासले मात्र जीवनको हरेक चुनौती पार गर्न सकिँदैन। कहिलेकाहीँ बुद्धिमानीको सल्लाह मान्नुपर्ने हुन्छ, अन्यथा मूर्खताको परिणाम ठूलो नोक्सान हुन सक्छ। बुद्धिमान व्यक्तिको सल्लाह सधैँ सुन्नुपर्छ र अत्यधिक आत्मविश्वासी हुनु मूर्खता हो।